रवि लामिछानेले 84 दिन हिरासतमा बस्दाखेरि अरू नेताहरूलाई सिकाएको एउटा गतिलो पाठ के हो भने, कुनै पनि भिआइपीहरू पक्राउ परेको 2 घन्टाभित्रै अनेक बहाना गरेर बिरामी नै नहुँदा पनि महँगो अस्पतालमा गएर भर्ना हुने र अस्पतालमै हिरासतको समय कटाएर बहाना गरेर अनेक गरेर चाहिँ अस्पतालको भिआइपी कक्षमा गएर भिआइपी बेडमा गएर समय कटाउँथे। तर 84 दिनसम्म हिरासतमा बस्दा, चितवनबाट रातारात पोखरा लग्दा, बीपी हाई हुँदा, उनको स्वास्थ्य साँच्ची नै अस्वस्थ हुँदाखेरि, शारीरिक रूपमा दुर्बल हुँदाखेरि पनि उनी कहिल्यै पनि एक दिन पनि एक घन्टा पनि अस्पतालमा बसेनन्। यसबाट के प्रश्न हुन्छ भन्दा सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय राष्ट्रपतिज्यूहरू केही हुने बित्तिकै विदेशमा गएर उपचार गरेर करोडौँ रुपियाँ राज्यको ढुकुटीबाट स्वाहा पार्नुभएको छ पटक पटक। तर रवि लामिछानेले अरू कयौँ उनका अवगुणहरू होलान्, तर शारीरिक रूपमा चाहिँ देशको नेतृत्व गर्न अथवा देशमा राजनीति गर्नको लागि चाहिँ उनी फिट छन् भन्ने कुरा चाहिँ उनी आफैले देखाए। अर्को कुरा उनी आफैले गृहमन्त्री हुँदाखेरि बनाएको कार्यविधि थियो, त्यो पनि उनले इम्प्लिमेन्ट गरेर कार्यान्वयन गरेर देखाइदिए। यो चाहिँ एउटा गतिलो पाठ हो जुन रवि लामिछाने आफैले कार्यान्वयन गरेर अरू नेताहरूलाई दह्रो झापड हानेका छन्। यसको लागि चाहिँ म रवि लामिछानेलाई धेरै नै धन्यवाद भन्न चाहन्छु। Thank you.